प्रतिनिधि सभाको मंगलबारको बैठकमा सरकार र प्रतिपक्षबीच आरोप प्रत्यारोप तीव्र भएको छ। प्रतिपक्षी सांसदहरूले राष्ट्रियता, जनजीविका, मानवाधिकार र सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन् भने सत्तापक्षले ती आरोपको प्रमाण माग्दै सरकारको बचाउ गरेको छ। प्रतिपक्षी सांसदहरूले राजधानीका संचार गृह र राजनैतिक नेतृत्वको निवास अगाडि शंकास्पद रूपमा गाडी पार्किङ गरेको घटनालाई सरकारकै इसारामा भएको बताएका छन्। उनीहरूले यस घटनाले संचार क्षेत्र र लोकतान्त्रिक अभ्यासमाथि मनोवैज्ञानिक दबाव सिर्जना गरेको दावी गरेका छन्। बहुमतको आडमा संविधान र कानून मिच्ने प्रयास स्वीकार्य नहुने नेपाली कांग्रेसका सांसद निष्कल राईको भनाइरहेको थियो।
जब प्रहरी सुरक्षा घेराभित्र लुकेको त्यही अनधिकृत पात्रको आदेश मान्छ, राज्य र सत्तारूढ दल बीचको सीमा नै मेटिन्छ। यो प्याट्रिमोनियल शासन हो जहाँ राज्य भनेको सत्तारूढ दलको सम्पत्ति बन्छ, जनताको होइन। र यो नै हो सभामुख महोदय, जुन कुरामा हामी अहिले सबैभन्दा बढी सतर्क हुनुपर्छ। यो सरकार पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन। हिरण्यकश्यपले पनि यही भनेका थिए, यो राज्यमा मभन्दा ठुलो अरू कोही छैन, मभन्दा माथि अरू कोही ईश्वर छैन। कुनै बेला मलाई बोल्न दे सरकार, गरिबीको चमेली बोल्दिने कोही छैन जस्ता गीत गाउँदै हिँड्ने सरकार र 182 सिटको प्रचण्ड मतसहितको कार्यकारी भूमिका रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू एउटै व्यक्ति हो कि फरक फरक व्यक्ति हो, म सोध्न चाहन्छु सभामुख महोदय।
यता नेकपा एमालेका सांसद गणेश सिंह ठकुनाले प्रधानमन्त्रीको कालापानी, लिपुलेख र लिपिया धुरा सम्बन्धी अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमा चोट पुगेको बताएका छन्। भारतले गरेको अतिक्रमणलाई वैधानिकता दिन खोजेको आरोप लगाउँदै उनले सरकारको चर्को आलोचना गरेका छन्।
जो मिडिया क्षेत्र र राजनीतिक नेतृत्वको कार्यालय घरमा सवारी साधन तेर्स्याएर मानसिक त्रास फैलाउने जुन काम भएको छ, हेर्दा यो साङ्केतिक रूपको सानो घटना भए पनि यसको सङ्केत पञ्चायतकालीन मण्डलीय तन्त्रले फैलाएको राज्य आतङ्कको सुरुवातको झझल्को रूपमा हामीलाई याद आउँछ। यसर्थ सरकारले उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कडाइ कारवाही गर्नुपर्छ भन्ने माग राख्दछु।
यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले सरकारमाथि राज्य संरक्षित समूह परिचालन गरेर प्रतिपक्ष र संचार गृहलाई त्रासमा पार्ने प्रयास गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री र गृहमन्त्रीले समेत ट्राफिक नियम उल्लङ्घन गरेको बताउँदै कानून सबैका लागि समान हुनुपर्ने उनको माग रहेको थियो।
मान्छेले आत्महत्या किन गर्नु पर्यो? कर्णालीको नदीको भिरमा अट्केको नागरिकको समयमा उद्धार गर्न नपाएर किन मर्न बाध्य भए? बेलैमा उद्धार टोली र हेलिकप्टर किन पठाइएन भनेर त्यो भन्छौँ, तर गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भनिन्छ। तर सम्माननीय सभामुख महोदय, वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन।
श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्रीको विगत र वर्तमान अभिव्यक्तिको तुलना गर्दै राष्ट्रियताको विषयमा सरकार गैर जिम्मेवार बनेको आरोप लगाएका छन्। वर्तमान सरकार गरिब, श्रमिक र निमुखा वर्गको पक्षमा नरहेको उनको भनाइरहेको थियो।
हामीले अब 2 महिना हाराहारी हुन लाग्यो, 1 महिना क्रस भयो। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति करेक्सन गर्नुपर्छ र यो रोस्टममा बोल्नुभएको रेकर्डबाट हटाउनुपर्छ भने यत्रो लामो समय भयो। बरु ढुङ्गा बोल्छ मान्छे बोल्दै बोल्दैन भन्थ्यो, त्यस्तै भयो अहिले हेर्नुहोस्।
यता सत्तापक्षका सांसदहरूले भने प्रतिपक्षका आरोपलाई निराधार बताएका छन्। सांसद टीका सङ्ग्रौलाले सरकारकै निर्देशनमा गाडी पार्किङ गराइएको भन्ने आरोपको प्रमाण प्रस्तुत गर्न चुनौती दिएकी छन्। एउटा व्यक्तिको गतिविधिलाई लिएर सिङ्गो राज्यलाई दोषी ठहर गर्न नमिल्ने उनको भनाइरहेको थियो।
राज्यले परिचालन गरेको शब्द भन्ने त्यो शब्द प्रयोग गर्नुभयो। म यो शब्दप्रति घोर आपत्ति जनाउन चाहन्छु र नियमापत्ति पनि यस कारणले गर्न चाहन्छु कि एउटा व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सिङ्गो राज्यलाई मुछ्न पाइँदैन र सिङ्गो राज्यले यदि परिचालन गरेको हो भने त्यो प्रमाण उहाँले यहाँ दिनु पर्यो। यो सदन मार्फत उहाँले राज्यले परिचालन गरेको प्रमाण दिन पर्यो र राज्य संवेदनशील छ र राज्यले संदिग्ध व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउँछु भनेर पनि भनिसकेको अवस्थामा सर्वप्रथम तपाईँ यो भ्रमको पर्दा च्यातेर बाहिर निस्कनुहोस् र सामान्य जनतालाई पनि भ्रमित पार्न बन्द गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
राजसभाका सांसद अमरेश कुमार सिंहले देशका युवाहरूमा निराशा बढ्दै गएको बताएका छन्। राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल एकजुट भएर साझा धारणा बनाउनु पर्नेमा उनको जोड रहेको थियो।
जनतामा निराशता छ, यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न, यो भाष्य निर्माण यो संसदबाट कम्ती नगरौँ। मलाई म करबद्ध प्रार्थना गर्छु कि सम्पूर्ण राजनीतिक दललाई, संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दललाई र संसद बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दललाई हामी यसलाई घोचपेचको विषय नै बनाऊँ। राज्य रह्यो भने, जनता रह्यो भने, लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला। कोही सत्ता पक्षमा होला, कोही प्रतिपक्षमा होला। सत्ता र प्रतिपक्ष थायी होइन, यो निरन्तरता छ। को आयो, को जो आज सत्तामा छ भोलि प्रतिपक्षमा होला, जो हिजो सत्ता पक्षमा थियो आज प्रतिपक्षमा छन्। तर जनता र लोकतन्त्र समाप्त भयो भने हामी कहीँको नरहौँला। आज देशमाथि सङ्कट छ।
प्रतिनिधि सभाको बैठकमा राष्ट्रियता, संचार स्वतन्त्रता, जनजीविका र सरकारको कार्यशैलीलाई लिएर सरकार र प्रतिपक्षबीच तीव्र आरोप प्रत्यारोप भएको थियो। प्रतिपक्षले सरकारको आलोचना गरेको छ भने सत्तापक्षले आरोपको प्रमाण माग्दै सरकारको बचाउमा उत्रिएको छ।